कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 6 का युवा कृषक हुनुहुन्छ कृष्णभक्त महर्जन। उहाँले विगत 8 वर्षदेखि व्यावसायिक कृषि गर्दै आइरहनु भएको छ भने कृषकको माग अनुसार गोलभेडा, भिँडे खोर्सानी लगायतका बिरुवा पनि बिक्री गर्दै आइरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ म उहाँकै कृषि फर्ममा आइपुगेको छु र यतिखेर कतिपय गोलभेडाको बिरुवा उहाँले बिक्री गरिसक्नु भएको छ। यो जुन खनेको भाग हो यो चाहिँ उहाँले बिक्री गरिसक्नु भएको छ भने बाँकी पनि छ। यहाँ करिब करिब 10-20 हजार हुनुपर्छ मेरो अनुमानमा, 20,000 प्लस भन्ने कुरा उहाँले जानकारी गराउनु भएको छ।
20,000 प्लस छ।
यहाँ निकै ठुलो एरिया छ, तपाईँलाई म यहाँदेखि नै देखाउँछु। र उहाँले चाहिँ बिक्रीको योजना बनाइरहनु भएको छ। अर्डर अनुसार बिक्री गर्दै हुनुहुन्छ भने अझै पनि कसैले अर्डर गर्नुहुन्छ भने म अझै पनि तयारी छु भन्नुभएको छ। अब यो विषयमा हामी उहाँसँग कुराकानी गर्छौं। नमस्कार हजुर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
विगत 8 वर्षदेखि कृषिमा लागिरहनु भएको छ र कृषि कर्ममा लागेसँगै कृषकको चाहना अनुसार यहाँले बिरुवा पनि बिक्री गर्दै आइरहनु भएको छ। यो जुन बिरुवा छ यो चाहिँ एकदम लायकको भइसकेको रहेछ। के छ यो सबै अर्डर हो?
हजुर, यो चाहिँ यो बाँझोमा रोप्ने साथीहरूले करिब 20,000 बेर्ना अर्डर गर्नुभएको थियो।
20,000।
हजुर, केही बेर्ना लानुभयो, केही हुर्किँदैछ, केही ठुलो हुँदैछ।
हजुर हजुर हजुर।
यो अर्डरकै हो सबै। अब अरू साथीहरूले पनि फोन गर्दैछ तर तयार भएको छैन।
भनेपछि यहाँले बिक्री गरिरहनु भएको बिरुवा जे जति अहिले हामी अगाडिको दृश्य देखाउँछौँ बिक्री गरिसक्नु भएको र यो बाँकी पनि टन्नै छ र निरोगी पनि छ, स्वच्छ पनि छ, त्यही भएर पनि यहाँसँग अर्डर गर्नु भएको हो कि?
हजुर, बिरुवा चाहिँ स्वस्थ नै छ, त्यति रोगी छैन।
हजुर हजुर
अब हामी अब मेन कुरा चाहिँ यो बेर्ना खसाल्दा, हामीले बिउ खसाल्दादेखि नै हामी केयर गर्छौँ यसलाई चाहिँ।
हजुर
हामी ढुसी नाशक औषधि राखेर बिउ उपचार गरेर मात्रै हामीले माटोमा झार्छौँ र पछि पनि स्प्रेहरू गरेर बिरुवालाई स्वस्थ नै राख्ने प्रयास गर्छौँ हामी।
हजुर हजुर। समग्रमा 100% उम्रिएको देखिन्छ। यहाँ चाहिँ अलिकता हामीले यो भिडियो रेकर्ड गर्नु अगाडि यहाँले बताउनु भएको मुसाको कारण र हामी छर्लङ्गै देख्न सक्छौँ मुसाले काटेर चाहिँ यहाँ ठुटो बनाएको पनि रहेछ। यो अवस्था बाहेक लगभग 100% उम्रिएको हामीले पायौँ। र यो बिक्री गरिरहँदाको अवस्थामा यहाँलाई चाहिँ कतिको अर्डर आइरहेको छ?
अर्डर त साथीहरूले अर्डर ठिक ठिकै छ, अर्डर अनुसार चाहिँ मैले राखेँ, एक्स्ट्रा अलिअलि राखेको पनि फेरि अर्को साथीहरूले गर्नुभयो र पछि माग अनुसार चाहिँ दिन सकेको छैन मैले। त्यही माथि यसपालि सरिता जातको गोलबेडा चाहिँ अलिकति सर्टेज छ, अब भनेको टाइममा आएको छैन।
सर्टेज छ है।
मसँग जति उपलब्ध छ त्यो चाहिँ राखिदिएँ मैले। अब साथीहरूको माग अनुसार मैले दिन चाहिँ सकेको छैन।
अब यहाँको यो मकवानपुरको उत्तरी क्षेत्रमा राम्रै परिचय बनेको छ, एउटा सफल कृषक, युवा कृषक भनेर धेरै परिचय पनि दिइराख्नु परेन, विश्वास पनि त्यो जागेको छ चाहिँ कृषकहरूमा, उहाँले राम्रो बिरुवा बनाउनुहुन्छ भनेर। अब यहाँले चाहिँ विगतदेखि अहिलेसम्म बिक्री गरिरहँदाखेरिको फिडब्याक चाहिँ के पाउनु भएको छ कृषकहरूबाट?
अब कृषकहरूबाट चाहिँ अब हामी कहाँ यो टिस्टुङ पालुङ भौगोलिक हिसाबले अलिक चिसो ठाउँ भएको भएर तपाईँको यो टमाटरको बेर्ना उम्रिनको लागि चाहिँ बेलुकाको तापक्रम कम्तीमा पनि 10 डिग्री हुनुपर्छ।
हजुर
हामी कहाँ चाहिँ अब कहिले चाहिँ माइनसमै गइदिने भएको भएर अधिकांश कृषकहरू चाहिँ यो टमाटरको बेर्ना उमार्न सकिएन भनेर ऊ राखेको बेर्ना पनि बिग्रेर नउम्रेर एक खालको पीडामा हुनुहुन्छ।
हजुर हजुर
त्यो भएर मैले चाहिँ अब अलिक घाम पारिलो लाग्ने ठाउँमा यो अलि ठुलो खालको
हजुर।
टनेला बनाएर चाहिँ यो बेर्ना उत्पादन गर्ने खालको टनेला राखेर गरे भएर उमार्न चाहिँ अलि सकेको छु मैले। त्यही भएर साथीहरूलाई सहयोग होस् भन्ने हिसाबले नै मैले यो बेर्ना राखेको हो।
अब के छ अर्डर गर्ने कृषकहरूको लागि चाहिँ यहाँले कसरी अर्डर लिनुहुन्छ?
अब यो हाम्रो ठाउँमा चाहिँ अब बाँझोमा रोप्नलाई करिब करिब साथीहरूको अर्डर अनुसार मलाई अर्डर आएको चाहिँ मैले राखेर साथीहरूलाई दिएँ।
जस्तै
अब हामी कहाँ चाहिँ काउली काट्ने हो भने त वैशाखको पहिलो हप्तादेखि, वैशाखको पहिलो हप्तादेखि काउली काटेर हामी वैशाखको दोस्रो तेस्रो हप्तादेखि चाहिँ फेरि लगाउन सुरु गर्छौँ।
हजुर हजुर
त्यसको लागि चाहिँ अब साथीहरूलाई आवश्यक पर्छ भने मलाई अर्डर गर्नुहोला।
हजुर।
त्यसमा सम्पर्क गर्नुभयो भने अब 25 दिन अगाडि या 30 दिन अगाडि मलाई किसानहरूले सम्पर्क गर्नुभयो भने म तयार गरिदिन सक्छु।
भनेपछि यहाँको एकपल्ट सम्पर्क नम्बर नै भनिदिनुहोस् न,
हुन्छ, मेरो मोबाइल नम्बर चाहिँ 9845076417,
एकपटक फेरि दोहोऱ्याइदिनुहोस् न।
9845076417।
भनेपछि कमसेकम 25 दिन 30 दिन अगाडि या 35 दिन अगाडि यहाँलाई जानकारी भयो भने चाहिँ यहाँले अर्डर अनुसार गरिदिनुहुन्छ।
हजुर, 25 दिन अगाडि मलाई साथीहरूले खबर गर्नुभयो, मलाई बेर्ना यति हजार चाहियो या यति सय चाहियो भन्नुभयो भने म त्यसको लागि बेर्ना तयार गरिदिन सक्छु।
भनेपछि अब यहाँले भोलि अब यहाँको विश्वसनीयताको कारणले गर्दा लाखौं बिरुवा अर्डर गरेको अवस्थामा चाहिँ यहाँले के छ, मैले सक्दिनँ भन्नुपर्ने अवस्था आउँछ कि गर्नुहुन्छ कि के छ?
होइन, सकिन्छ त्यो। अब हामीसँग करिब एक लटमा चाहिँ 1 लाख बेर्ना उत्पादन गर्ने हामीसँग नर्सरी छ।
हजुर, म हाम्रो दर्शकहरूलाई देखाउँछु। यो निकै
त्यो भएको भएर 1 लाखसम्म एकचोटिमा 1 लाखसम्म बेर्ना चाहिँ साथीहरूलाई दिन सक्छु म।
यो भनेपछि जुन एरिया यहाँको यो पक्की टनेल छ, हाइट पनि रहेछ, तापक्रमलाई पनि व्यवस्थापन गर्ने खालको रहेछ, के छ यसमा सकिन्छ 1 लाख तयार गर्न?
सकिन्छ, एक पटकमा 1 लाख दिन सकिन्छ प्रत्येक 25 दिनमा।
भनेपछि के छ आर्थिक रूपमा कसरी बुझ्दा हुन्छ, केही नाफा त चाहिन्छ नै।
त्यो पनि अब आर्थिक पाटो पनि जोडिहाल्छ, अब नाफै नहुने त होइन, त बेर्ना अब आफैमा सेन्सिटिभ चिज हो, यसलाई हुर्काउन गाह्रो हुन्छ।
हजुर हजुर
त्यो हिसाबले चाहिँ अलिकति कम हो कि भन्ने हो, तर ठिकै छ, हाम्रो कर्मै हो।
भनेपछि हजुर
यसलाई अब पैसासँग भन्दा पनि पैसा त जोड्नु परिहाल्यो, तैपनि थोरै भए पनि हामी सन्तुष्ट नै छौँ भन्ने भयो।
भनेपछि सेवासँगै ढेवा पनि भनिन्छ नि, थोरै ढेवामा सेवा गर्दै हुनुहुन्छ भनेर बुझ्दा भयो है।
हजुर हजुर हजुर,
अब यहाँ निकै लामो समयदेखि कृषिमा हुनुहुन्छ, यहाँसँग धेरै कुराकानी गर्नु छ, यहाँ व्यस्त पनि हुनुहुन्छ। हाम्रो आम कृषक साथीहरूलाई यदि चाहिएको छ भने उहाँलाई कन्ट्याक्ट गर्नुहोला, कन्ट्याक्ट नम्बर दिइसक्नु भएको छ। यहाँले जानकारी दिनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
नमस्कार।